Sewaro and welcome back to my vlog. आजको भ्लग चाहिँ के छ भने धेरै पछि म आएँ। आजको भ्लग चाहिँ के छ भने आज चाहिँ हामी प्रियङ्का बहिनीको लागि हेर्नु चाहिँ उता जानु आँटेको छौँ हस्पिटल। उसको त्यहाँ अब बेबी हुनेवाला भएकोले आज हामी जाँदैछौँ। यहाँनिर म माइली आन्टीको घरमा आएको छु, त्यही भएर अब तपाईँलाई म त्यहाँ देखाउँछु को को त्यहाँ हामी जान्छौँ भनेर त्यहाँ देखाउँछु। ल see you, okay, see you guys over there. अब यहाँ चाहिँ माइली आन्टी अब निस्किनु भयो। अब माइली आन्टी अब माथिबाट अब फेरि भाउजूलाई निकाल्दै निकाल्दै
भाउजू केमा जाने?
पढ्ने,
ए
त्यही भएर अब हामी जानु आँट्यो। माइली आन्टी अब हामी कहाँ जाने अरे?
घोपा क्याम्प जाने, गर्मी भएर र नि।
हो त अनि गएको। ल सी you guys, अब हामी त्यहीँ भेटौँ।
बाहिर माग्ने हो।
ल है, हामी चाहिँ अब यहाँनिर आइपुग्यौँ।
यहीँ बसिराख्ने हो।
दाइ चाहिँ नजानेहरू अब अलिक अप्ठ्यारो हुन्छ नि त बिचरालाई।
मच्छीले त्यस्तो त्यहाँ रमिता हेर्दै बस्नु।
प्रियङ्का बहिनी, प्रियङ्का बहिनी यहाँ दाइ पनि आएको छ है।
त्यहाँ बाहिर त्यो धेरै मान्छे भएको बस्नु नि।
यहाँ त अब माइली आन्टी
हामी आउँदैछौँ।
सोल्टी साप
ओहो सोल्टिनी भन्दै जानुपर्ने होइन नि त। सोल्टिनी के भयो, तातो चिसो हेर्न आएको भन्नुपर्छ।
अघि नै जानु मानेको थिएन, तपाईँको त सोल्टिनी पो हो त भनेर
हो त अनि ऊ दाजु बिचरा।
हो त अनि साख्या सोल्टिनी पो त अनि ख्याल ख्यालको हो त।
ल है, अब यही है हाम्रो यो क्याम्पको दृश्य। यो चाहिँ हाम्रो गाइनो वार्ड धरानको।
कस्तो मजा लाग्यो दाइलाई।
यहाँ चाहिँ दुईजना आफ्नै धुनमा मस्त क्या मस्त।
हल्ला भइरहेछ। ल मिठो कफी बनाइदिनु न, पछि म मऱ्यो भने त फेरि कसलाई खुवाउनुहुन्छ?
यहाँ ब्ल्याकमेल गर्छ अरे क्या माइला अङ्कललाई, अनि त्यहाँ माइला तपाईँलाई होइन त यहाँ ब्ल्याकमेल गर्दैछ है।
फेरि
तपाईँ सुनिरहेको हुन्छ फेरि यहाँ त।
होइन ठिक्क ठिक्क क्या।
ल यो चाहिँ हाम्रो गाइनो वार्ड। पछि अब भाउजूलाई पनि यहीँ ल्याइन्छ, हाम्रो भाउजूलाई पनि यहीँ।
अनि अघि
अब चाहिँ हामीहरू भित्र पस्छौँ एकछिनमा। यस्तो छ हाम्रो
अनि आमा त्यहाँदेखि त त्यसो त शर्त पनि नलाग्ने रहेछ कि। त्यो त झसङ्ग भयो कि कसरी भन्नु
प्रस्तुति वार्ड तथा प्रसुति, प्रसुति पो त, प्रसुति वार्ड तथा प्रसुति इमर्जेन्सी जाने बाटो। ओके, अब हामी लाग्यौँ बाटो बाटो बाटै बाटो।
हुन्छ 60 होइन 70 होइन 60 भनेको होइन
हाम्रो माइली आन्टीले त यो हाइलाइट गरेको कपाल हेर्नु कस्तो दामी छ है। आन्टी तपाईँले कतिमा हाइलाइट गर्नुभएको है कपाल?
70 भन्छ। यो कति 6000 पऱ्यो लगभग।
क्या दामी छ हाइलाइट गरेको कपाल। ल अब हामी त्यही
अनि 60 70 बाजे पनि भयो होला नि होइन?
ए अन्त 70 पनि नपुग्ने।
उनीहरूको खै के घनथन गर्दैछ यहाँ छ। यी आम्मा यस्तो घनघोर जङ्गल जस्तै। दाइ चाहिँ पर जानुभयो बिचरा, अप्ठ्यारो हुन्छ नि त उसलाई होइन बिचरा।
म घर जाँदैछु फोन गर्छु नि आएर कता हो भनेर।
यो चाहिँ साइको वार्ड हो, यहाँ चाहिँ साइको वार्ड।
चाख्ने बेला भएछ
अन्त यहाँ क्या दामी दामी यहाँ प्लान्टहरू छ यसरी। अब पछि फेरि यहाँ भाउजूलाई पनि अब यहीँ हो, त्यतिखेर प्रे गरेँ बिरामी नहौँ है म एकैछिनमा।
पढ्नेलाई त म 2-3 वटा कुखुरा दिने हो भन्छ कि। होइन यो कुखुरा त्यतिखेरसम्म के हुन्छ हुन्छ बेच्नु न भने होइन अब आइहाल्यो अझै छ 2-3 महिना भने। अनि ए अँ अरे लु त्यसो भए सुरजलाई बोला भने अँ लु भाइले भन्दै थियो लैजाऊ है। त्यतिखेरसम्म त अरू हुन्छ होला भने।
अब यहाँ चाहिँ वार्ड छ। अब हामीहरू यहाँबाट छिर्नु आँटेको।
एकहोरो सोचको क्या त्यो।
अब हामी चाहिँ छिर्दैछौँ, छिर्नु आँटेको अवस्था। अब दाजु चाहिँ बाहिर बस्नुहुन्छ। अब हामी चाहिँ भित्र लाग्यौँ है, भित्र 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 भित्र। अब ल अब एकचोटि तपाईँहरूलाई म भरे देखाउँछु। सच्चा हामी चाहिँ यहाँनिर आएको बिचरा यहाँतिर चाहिँ हाम्रो बहिनी प्रियङ्का बहिनी दिएको छुइनँ मैले, अनुहार दिएको छुइनँ।
साढे 4 बजेको छ। त्यसमा पनि भएन भने चाहिँ तल
तपाईँलाई कस्तो फिल हुँदैछ? तपाईँलाई त्यो भन्नु न, भाउजू रातै बिरो भइसक्यो डरले, तपाईँलाई पनि मुटु ढकढक
कस्तो भइरहेछ नि अब।
मेरो पनि पालो आउँदैछ भनेर, मेरो पनि पालो आउँदैछ भनेर पिर मानेर
भइसक्यो।
तब तपाईँको नर्भस भइसक्यो त आमा, पसिनै पसिना आइसक्यो त,
भयो नाक यत्रो
नाच्छ भनेर डर लागिसक्यो भन्नु न,
अलिअलि त लागिहाल्छ नि अब।
पसिना रातै पिरो भइसक्यो। ला ला अब मैले आन्टीले त अब कटिसक्यो, ऊ त हाँसिरहेछ, बिर्सक्यो अरे। क्यान्सर भन्छ, कन्चस भइरहेछ, डरले बिचरा। अब भरेतिर हुने रहेछ। अब यो किस्ता किस्तामा आउँछ है हाम्रो।
भरे भोलि बिहानसम्म हुन्छ होला हौ।
अँ हो। ल है साथीहरू, हामी त्यहाँ प्रियङ्का बहिनीलाई लेबर रुममा अब अघि त्यो गर्नु पर्थ्यो होइन, तर बहिनीले उसो भन्यो नि त। यहाँनिर अब सबैजना वेटिङमा। हाम्रो कति बज्यो अहिले? 9:30। दाइ पनि किस्त सबैजना।
9:30 भयो भोकले।
अँ
अन्त भोक निन्द्रा
होइन हो नि, भोक त लागेछ।
उयो अघि बाहिर टाढोबाट चाहिँ गर्नु पर्थ्यो क्या, यसरी मान्छे नचिने क्यामेरा।
अब यहाँ पनि अँ अँ
पेट मसार्दै ठिक भयो नि त तिमी, त्यो ध्यानै भएन।
अँ बिचरा। अन्त नि
म त बाहिरबाट उभिएर हेरिराखेको थिएँ।
त्यही हो, अघि अन्त त्यो विलचेयरमा गरेको पनि लानु पर्थ्यो होइन।
ओहो, त्यो दिमागले भ्याउँदैन नि त्यस्तो हुँदाखेरि।
ठिकै छ अब एकछिनमा। ल आन्टी भन् त यो अरे, यसको बारेमा भन्नु न, यो त्यो रेडियो हो कि के हो त्यो?
यो एसी हो कि, तर ब्रिटिसको पालोमा अरे, कुन सालमा थियो ब्रिटिस यहाँ? माइल अङ्कलहरू बच्चा हुँदाखेरि थियो अरे, त्यो 25-26 साल
होला नि अन्त नि हो।
है, त्यस्तै हो। त्यो जमानाको 55-56 वर्ष 60 नै वर्ष भयो होला यो।
45-50 वर्ष अगाडि।
त्यसो भए
अनि त्यो पनि चलिरहेछ।
खतरा छ त, ऊ जोडेको अरे।
त्यहाँ करेन्ट लाग्छ भनेर पढाइलाई क्या यस्तो गरेको अरे त्यो। यहाँ चाहिँ हाम्रो निशा बहिनी बिचरा जहिले पनि हेल्प गर्छ हाम्रो बहिनीले। यता
यस्तो खालको टेबल त हाम्रोमा थिएन।
त्यति याद नगरेको रहेछ।
थियो त पहिला ब्रिटिसको पाला क्या होला, हो थियो। अँ
टिस्टामा त
हो कसम,
छ थियो, हाम्रोमा यस्तो थियो, थियो।
थियो त अनि अम्मी
ओरिएन्टल ल्याएको ब्रिटिस
काकाहरूको पार्टी खाने टेबल एकदम स्पेसल फेभरेट पहिला।
कस्तो डह्रो छ यो।
यहाँ बस्छ
त्यही हो है। ल अब हामी त्यो वेटिङमा छौँ सबैजना यहाँनिर।
वरिपरि बस्ने, गीत गाएको बजाउने।
होइन हौ, त्यहाँ भिडियोमा ब्रिटिसको पालाको टेबल कसरी घरमा पुग्यो भनेर।
ओरिएन्टल ल्याएको
ल है दालको कला यो बे।
हो थियो यो त्यो।
यो त्यो ट्रहरू छ नि सबै त्यो।
अहिले कति बज्यो?
ए अनि यसमा वरिपरि काकाहरूको माइला अङ्कल काकाहरूको
9:35 भइसकेछ। त हाम्रो प्रियङ्का बहिनीको बाबा अब यहाँ खुसी हुनुभएको छ अब यहाँ नानीको आवाज सुनेर।
छिट्टो नाति देख्ने इच्छा छ।
अन्त ल है ल, अँ रुँदैछ है एकछिन, अब निकाल्छ,
हो र? ए लु ल, ह्याप्पी बर्थडे।
रुँदैछ नानी,
थाहा छैन अब बहिनी आउँछ निस्कनु।
ए हो, ल मम्मी आउनुहोस्।
ओ रुँदैछ।
लो रुइसक्यो।
बेबी भइसक्यो, छोरा भयो।
छोरा ल है ल, छोरा भयो अरे छोरा। ल
ओ
ल है ल, यहाँ हाम्रो अङ्कल आन्टी ल है ल, तपाईँहरूलाई धेरै धेरै बधाई छ अङ्कल आन्टी।
ल, धेरै धेरै धन्यवाद।
ल है ल ल, छोरा भयो अरे छोरा। ए बहिनी
ल, भगवान्ले पनि सुनिदिनु भएछ, धन्यवाद भगवान्लाई,
ढिला आयो तर कडा है। अँ
धेरै खुसी छ।
ऊ सुन्नु त, तपाईँको नाति कराएको
अँ अब यो ल ल ल, यहाँ खुसी भएर ल है। कस्तो है आमा यहाँ अँ
कडा।
दामी हो।
खुसी ल,
अब बाजे बोजूलाई
सघाउने अब
बाजे है
खुसी हुनुभयो बाजे र बोजू।
कडा रहेछ, रिसा रुको सुन्दै।
धेरै हामीले प्रार्थनै गरेका थियौँ, मेरो छोरा जेठाको छोरै जन्मोस् है भनेर। ल, भगवान्ले पनि सुनिदिनु भएछ।
ल है आमामा
आमामामा
अब बाबाले सुन्दा कति खुसी हुन्छ है।
सोझो नानीहरू रुँदैन यसरी, सुन्तुकी रुएन त, हिर्काएर रुवाएको।
ल, thank you, तपाईँहरू सबै आएर सहयोग गर्नुभयो, विशेष गरेर
ए हामी त आइहाल्छौँ नि,
नमस्ते।
हाम्रो बहिनी हो नि त अरे।
सबै परिवारलाई।
अन्त हजुर हो नि, हजुर हो नि, हजुर
हामी एक परिवार हौँ, तर अब अलिकति भेटघाट नभएर मात्रै टाढो रह्यौँ होइन।
यस्तै कार्यक्रममा त भेट हुने हो, अब अरू बेला सबै व्यस्त।
शुभ काममा र दुःख काम दुइटामा भेट हुने हो।
हजुर। अन्त
ल, खुसी लाग्यो। यो साथ सहयोग भन्ने कुरो यसरी मिलिएर यसरी काम टिमवर्क गरियो भने धेरै राम्रो।
हो नि,
मैले सुनेको तपाईँको धेरै यसमा सहयोग छ। Thank you,
हाम्रो बहिनी त जहिले पनि हो नि त नि।
सबैको सहयोग छ, विशेष गरेर
म अघि बाहिर निस्केको थिएँ नि, भनेको नि उहाँ यसरी हो यसो यसो भनेको थिएँ कि, अनि अब उहाँहरूलाई कसले भन्ने होइन,
अन्त हो त,
होइन हाम्रो बुहारी हुन त अलिक आत्तिन्छ क्या, नआत्तिनु नआत्तिनु भनेको, तर ठिकै भयो, आत्तिको अनुसार सक्सेस भयो।
अँ बिचरा। अन्त अँ
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि भगवान्लाई पनि धन्यवाद। अनि बाजे बोजू त अलरेडी We are happy.
खुसी हो त।
हामीलाई पनि जुरे जस्तै भएको, यसो के छ भनेर हेर्न आएको र खास हामी यत्तिकै बसेको बसेको यहाँ निस्किने।
हो त। अँ
सर्टिफिकेट दिन्छौँ कि सबै लेख्नुहुन्छ ल, सबै लेख्दै पुरा नाम लेखिदिनु,
ए त्यहाँ टाइम टेबल दिनुहुन्छ नि। ल thank you.
9:45मा जन्म्यो रे हाम्रो भाइ।
वाइटै लेखिदिनु ल। ल
यो चाहिँ के भन्नुभयो?
नाता बिरामीसँग प्रियङ्का को पर्नुभयो?
नाता ससुरा,
राख्नु यो चाहिँ
ठेगाना धरानतिर।
ल है नानी चाहिँ हाम्रो कति अरे मैले आन्टी?
पत्ता चाहिँ फेरि
3 किलो, 3 किलो कति अरे?
लिस्ट हुन्छ
500 ग्राम 80।
580।
580 ग्राम।
आमामामा
3.5 केजी हेल्दी है।
अन्त हेल्दी नानी।
भाँचेर खोजेको साह्रै खुसी हुन्छ।
अन्त बाजे र बोजू त एकदमै खुसी खुसीमै छैन। बाजे त झन् उफ्रिनु खोज्थ्यो रहेछ अरे।
ढिलो आयो कडा आयो
हो त।
ढिलो आयो कडा आयो, हामी त कतिचोटि भन्यौँ त बुहारीलाई
अन्त आम्मामा
है।
छिटो गर, के हो, हामीले त लट्ठी चाहियो त, हामीले त भनेको नि धेरै भयो त, हामी 11-12 वर्षै भयो होइन, लट्ठी चाहियो त, हामी त बुढेसकाल भयो होइन, भन्दा भन्दा आशीर्वाद लागेको छ।
धेरै नै भयो नि त त्यहाँ, 11-12 वर्ष
ल
अनि
ल खिचौँ मलाई।
अहिले बोजूले नै बोक्ने एकछिनलाई।
ल है नानीको यता ल ल नानी ल ल ल
ल ल मम्मीको नाम प्रियङ्का, बाबाको नाम मिलन, बाजेको नाम वीरबहादुर, बोजूको नाम दिलकुमारी है।
कति के
ल
यो सन्तान आयो।
सबैको मिलाएर राखिदिनु।
ल है सबैजना खुसीको खुसीको अब यत्रो डाक्टरहरू खुसी। ल ल ल ल ल अब ओके, अब हामी जान्छौँ। ल ल
बाई।
ल ल अब हामी जान्छौँ। ल ल अङ्कल आन्टी, हामी त के हुन्छ अङ्कल आन्टी नि? ए आमा बाबा, बाबा ल गएको
आमा बाबा नै भन्नु पर्यो नि।
ल अब यसो के पो चिया पानी गरेर जाउँ न।
हामीहरू। ल ए होइन हुन्छ, पर्दैन हामी त कुनै दिन अरे लास्टमा चाहिँ।
अब आज एकछिन है, आज 23 गते, 23
अँ
लिम्बूको कति दिनमा नुहाउँछ?
हामी 4 दिनमा चाहिँ सबै हामी एकचोटि 4 दिनमा मेन तपाईँ स्पेसली ल 4 दिनमा के पो यसो घरमा आउने कोसिस गर्नुहोस् ल।
अब हुन्छ ल हजुर। ल ल है ल अन्त ल हुन्छ ल ल आमा ल लागेको, ल बाबा लागेको, ल हुन्छ ल त ल ल ल है ल
ल धन्यवाद। ल ल ल आज के पो 23 भयो, 23, 24, 25, 26 गते, 26 गते बिहान।
हुन्छ ल त हस् हुन्छ ल गएको।
ल ल गुड नाइट।
Good night. खै हाम्रो सुरेश है मालान्टी ल बाई बाई गएको। अब घर गएको हामीहरू।